यो हाम्रो डल्ले खुर्सानी। यता चाहिँ तितेहरू छ। यता बैगुनहरू छ।
यो चाहिँ घिउ बढी हो कि, घिउ बढीको चाहिँ भित्रभित्र दाना। सोचेको छ नि। आहा। उबे भङ्गरा। छिप्पिँदो रहेछ। सेतो सेतो पनि कति छ। सेतो जुरुप जुरुप। त्यो सेतो चाहिँ साह्रो फल्दो रहेछ नि, त्यहाँ पिङ्क पनि कति फलेको छ। ए। यहाँ कति यता आउनु तल। यहाँ पनि छ गट्टा। अनि यहीँ फलोस्। अर्को पनि छ यहाँ गट्टा। छिप्पेछ। यो चाहिँ घरकै छेउमा।
पर्क सिकुटी होइन, पर्क सिकुटी डिप फ्रिजमा राखेको थियो, अब यो पकाउन आँटेको। सो पहिला चाहिँ हामी तातो पानीमा यो गर्छ नि यसलाई।
अलिकति।
तातो पानीमा एकछिन राख्छ भिजाएर। अनि जब यो गिलो हुन्छ अनि यसलाई हामी के गर्छौँ, काट्छौँ। यो चाहिँ सुँगुरको सिकुटी।
सुँगुरको सिकुटी र आज के हुन्छ हाम्रो यो चिकन लेग पिस,
काट्दैन पकाइदिनु अब।
त्यो त सुँगुरको सिकुटी।
एकछिन भिजाउनुपर्छ।
सो आज चाहिँ हाम्रो सिमी र सुँगुरको सिकुटी हुँदैछ। यो पनि आफ्नै बारीबाट टिपेको, यो पनि बारीबाट टिपेको,
आलु चाहिँ यो चाहिँ माथि बारी,
यो माथि हाम्रो बारीबाट टिपेको, अलि पर पनि हाम्रो बारी छ। यो चाहिँ करेसो बारीबाट टिपेको। सो यहाँ सिबी यो हुँदैछ। यसलाई के को सिमी भन्छ?
लाप्रे सिमी होला,
लाप्रे सिमी र यो बोडी, के बोडी हो? घिउ बोडी
घिउ बढी,
प्लस सुँगुरको सिकुटी हुँदैछ आज चाहिँ हाम्रो।
आलु पनि लाउनुपर्छ नि, आलु मात्रै मिठो हुन्छ।
आलु पनि मिसाउँछ, आलु पनि आफ्नै बारीमा फलाएको, माथिल्लो बारीमा टन्न फलेको थियो योपालि।
सक्यो।
सुँगुरको सिकुटी धेरै भिजाएर त प्यातपुत भयो क्या, सफ्ट चाहिँ भएछ है, कमुलो टेन्डर भएछ क्या, टेन्डर।
अहिले पाक्दा ठिकै हुन्छ।
अहिले हाम्रो सुँगुरको सिकुटी कटाइ हुँदैछ। सो सुँगुरको सिकुटीसँग हाम्रो कम्बिनेसन घिउ बोडी, आलु, यो सबै आफ्नै बारीमा फलेको हो। यो सुँगुर मात्रै बस्तीबाट ल्याएको।
सुँगुर मात्रै फलेको होइन हाम्रोमा।
सो हामी सबै आफ्नै बारीमा फलेको खान्छौँ, खोर्सानीहरूदेखि लिएर खोर्सानी टमाटरहरूदेखि लिएर सागसब्जी। यो चाहिँ छोरालाई
भरे
के, यो चाहिँ फ्राई गर्छ होइन, चिकन लेग पिस।
यसलाई अलिक भिजेको रहन्छ।
सो छोराले चाहिँ यस्तो सब्जीहरू खाँदैन होइन, अनि यस्तो फ्राई लेग पिसहरू मात्रै खान्छ। तेल हाल्यो, तेल ठिक्कको हाल्नुपर्छ।
मसला मात्रै पड्काएर खानुपर्छ पहिला।
बाह्र मसला पड्कायो,
यति नै अहिले खाट्नु मात्रै मासु,
अब मासु भुट्ने यतिमै।
अनि भरे लाउँछ प्याजहरू।
सिम्पल, तेल खरायो, बाह्र मसला पड्कायो, सुँगुरको सिकुटी हाल्यो हामीले। अब यसलाई हामी फ्राई गर्छौँ।
नुन र हल्दी लाउँछ,
अब नुन र हल्दी थप गर्छ।
अनि भरे मात्रै प्याज लाउँछ पाएपछि नभए डढ्छ।
प्याजहरू चाहिँ भरे पाकेपछि मात्रै लाउँदो रहेछ, नभए अहिले डढ्दो रहेछ होइन। हल्दी हाल्यो, अब नुन हाल्दैछ, नुन हाल्यो। अब सिकुटीलाई यसरी चलाउने, अब हल्का ठुलो बनाउने, ठिक्कको बनाउने आगो, नभए डढ्छ।
अब डल्लो पकाउनुपर्छ आलु र यो। त्यो चिनी पनि आलुमा हालिहाल्नु। एकछिन यसलाई छोप्नु। यसरी गर्दा चाहिँ नुनहरू मजाले पस्छ। पानी आलु पनि लगाउँदै जान्छ। हर्दी। बेसी लाउनु हुँदैन, तितो। बेसी भयो नि। Soya sauce, soya sauce.
अब अलिक ठुलो बनाऊ त।
अब आलु पाकेछ कि टमाटर लाउनु।
Chop tomato. Adding chopped tomato.
अब छोपेर एकछिन
अब केही बेर छोप्छ हामी। आलु पाकिसक्यो, टमाटर पनि हालेको छ। अब केही बेर छोपेर अनि झोल हाल्छ।
अब डढे डढे भयो। झोल लाउने बेला ठिकै भएछ। यो आलु अलिक सिझाउनु पर्छ कि अनि अलिक रस बाक्लो हुन्छ।
धनियाँ।
बन्द।
यो चाहिँ आँपको अचार छ, आँपको। आँपको, यो नेपालबाट आएको है आँपको अचार। यहाँ कागती, डल्ले खोर्सानी, प्याज छ। बफ सिकुटीको झोल छ यहाँ चाहिँ। बफ सिकुटी, सिमी अनि आलु।
अब नुन छ खाने।
कागती हाल्नु पऱ्यो गाइस। प्याज यहाँ राख्नु पऱ्यो, डल्ले यहाँ आउनु पऱ्यो।
डल्ले त्यो साह्रो छिप्पिएर
स्टार्ट विथ डल्ले।
पिरो।
पार्टी पार्टी बेल।
पिरो।
यो चाहिँ बफ सिकुटीको सुप, सुँगुरको सिकुटीको सुप प्लस आलु प्लस घिउ बोडी।
बफ होइन,
ए, पर्क हो यो, पर्क सुँगुरको। दामी भएछ। कागती चाहिँ खतरा खानुपर्छ मासु खाँदा, नभए कोलेस्ट्रोल हुन्छ।
खतरा पिरो। मारे पिरो। है, छिप्प्यो।
साह्रै पिरो।
अलिक कसले कसले लाउनु पर्छ।
आँपको अचार। अमिलो।